कञ्चनपुरको दक्षिणी भागमा अवस्थित बेलौरी नगरपालिका यस्तो नगरपालिका हो जसलाई आफ्नै सदरमुकामसम्म पुग्नलाई अर्को जिल्ला कैलाली पुग्नुपर्ने बाध्यता छ। कञ्चनपुर जिल्लाको सदरमुकाम बेलौरीबाट अहिले सुरक्षा र भौगोलिक कारण देखाउँदै महेन्द्रनगरमा सारिएको छ। कञ्चनपुरको दक्षिणी सीमावर्ती भारतसित जोडिएको बेलौरी प्राकृतिक, सांस्कृतिक, आर्थिक एवं प्रशासनिक महत्व बोकेको नगरपालिका हो। यस क्षेत्रमा विकासको सम्भावना प्रचुर छ, तर सीमा जोडिएको कारण र नेपाली भूभागमा हुने भारतीय अतिक्रमणका प्रयासलाई लिएर पटक पटक विवाद हुने गरेको छ। विवादका कारण भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु समेत भएको थियो। नेपाल सरकारको मौनता र भारतीय पक्षको हेपाह प्रवृत्तिको कारण यस क्षेत्रका सयौं बिघा जमिन भारतले अतिक्रमण गर्छ कि भन्ने नगरवासीको पीर छ। यदि नेपाल सरकारले समयमै गम्भीर नहुने हो भने नेपाली भूभाग अतिक्रमण अझै बन्ने हो कि भन्ने स्थानीयले चिन्ता गरे। कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सुरक्षा र विकास निर्माणको विषयमा तार्किक एवं महत्त्वपूर्ण सवाल जवाफ भएको थियो।
अहिले विकास निर्माणको सवालमा केही बाटोघाटोमा धेरै जस्तो गाउँटोलमा मेन मेन बाटो त भए, तर गाउँको गल्लीहरूमा छिर्ने बाटोमा चाहिँ या चाहिँ तपाईँको अहिलेसम्म ग्राइबिल मात्र छ, ग्राइबिलभन्दा अरू बाटो छैन। जस्तै 2 नम्बरमा, 3 नम्बरमा, 1 नम्बरमा अरू अरू त छन्, तर त्यो ठाउँमा कस्तो छ त कतिपय वडा अध्यक्षहरू मेरो हिँड्ने बाटो र मेरो साङ्ग्रा पाइप पर्ने बाटो कुन, त्यसमा चाहिँ पहिलो ग्राह्यता भएर त्यसलाई पिच बनाएको छन् र वडा सदस्य हो या चाहिँ गाउँ समाजका हो, त्यो ठाउँमा चाहिँ न तपाईँको पानी पिच छ, खालि एकचोटि ग्राइबिल हालेर त्यतिकै छोडेर गएको हो। त्यसमा चाहिँ मेयर साहब चाहिँ अलि स्पष्ट पारिदिनु होला। धन्यवाद।
सीमा क्षेत्रसँग जोडिएको, भारतको सीमासँग जोडिएको यो यस बेलौरी नगरपालिका र अलि लामो समयदेखि नै सीमा क्षेत्रका समस्याबाट यस क्षेत्रका जनताहरू पीडित भइरहेको कुरा पनि हामीले सुन्यौँ र हामी रिपोर्टिङको क्रममा पनि हामीले धेरै वर्षदेखि यस क्षेत्रमा भए गरेका सीमा समस्या र यहाँ जुन खालका नयाँ सीमा स्तम्भहरू बनाउने, पुरानाहरूलाई भत्काउने गरेका समाचारहरू पनि हामी लेखिरहेका थियौँ। खास गरेर यो विकास निर्माणका कुराहरूलाई पनि भारतीय पक्षबाट चाहिँ विरोधका कामहरू अथवा अवरोधका कामहरू भइरहेका छन्, ती कुरालाई पनि हामीले नजिकबाट हेरिरहेका छौँ। खास गरेर मैले नगर प्रमुख आदरणीय नगर प्रमुखज्यूसँग मेरो एउटा जिज्ञासा कि यो यति गम्भीर समस्या हुँदाहुँदै पनि, हुन त प्रदेशसँग पनि कुरा राखे भन्नुभयो, केन्द्र सङ्घीय सरकारसँग पनि कुरा राखे भन्नुभयो, तर यति गम्भीर कुरा यो राष्ट्रको सीमाको कुराहरू हुँदाहुँदै पनि सङ्घीय सरकारले अथवा नेपाल सरकारले यो विषयलाई त्यति चासो दिएको अवस्था हो कि होइन, यसमा अलिकता प्रश्न गरिदिनु होला।
बेलौरी नगरपालिका र लालझाडी नगरपालिकाको सम्झौतामा दमकल खरिदको कुरा सुनिँदै आएको थियो। सो कुरा कहाँसम्म पुगेको छ स्पष्ट पारिदिनु होला। साथै सब वाहन गाडीको पनि बेलौरी नगरपालिकामा एकदमै खाँचो छ, यसलाई पनि ध्यान दिइदिनु होला। तपाईँहरूले गरेका विपद व्यवस्थापनको क्षेत्रमा राम्रा कामहरू देखिँदै आएका छन्, यसका लागि बेलौरी नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
बेलौरीदेखि नयाँ गाउँ जाने बाटो नाला नकैया, त्यहाँ इन्डियाको पानी सबै आउँछ। दसौँ बिघा जमिन डुबान पर्छ, न धान हुन्छ न गहुँ हुन्छ। त्यसमा तटबन्धन लगाइदियो भनेर हामी सबैसँग कुरा राख्छौँ, हेर्छन्, जिममा जान्छन्, हेर्छन्, अहिलेसम्म कसैले पनि के गर्न सकेको छैन। हजुरले अब यो सालको बजेटमा त्यसैमा लगाइदिनु हुन भन्ने अनुरोध गर्दछु।
बेलौरी नगरपालिकाका सडक, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा सोचेभन्दा राम्रो सुधार भएको नगर प्रमुख पोतीलाल चौधरीको भनाइ छ। कैलाली भन्सार मातहत रहेको छोटी भन्सार बेलौरी नेपाल भारत दुवै देशको जनताको आवत जावत गर्ने मुख्य मार्गका साथै व्यावसायिक नाका पनि हो। यस छोटी भन्सार नाकाको स्तर उन्नतिका लागि अहिले प्रयास भइरहेको छ। नगर प्रमुख चौधरीले बेलौरीमा भन्सार स्तर वृद्धि नहुँदा चोरी, तस्करी एवं राजस्व छली भइरहेको बताए।
र मलाई लाग्छ बेलौरी नगरपालिकाको मूल केन्द्रबिन्दु नगरपालिका आउनको निमित्त त वर्षातको समयमा यहाँसम्म पुग्न स्थिति थिएन, साइकलले पुग्नसम्म स्थिति थिएन। कुना कप्चामा भएका जुन खालका गाउँहरू बस्तीहरू जुन थियो, वडा नम्बर 1, वडा नम्बर 5, वडा नम्बर 9 हेर्ने हो भने, वडा नम्बर 2 हेर्ने हो भने नगरपालिकासम्म पुग्नको निमित्त वर्षातमा साइकल कानमा बोकेर ग्राभिल भएको ठाउँ पुगिसकेपछि नगरपालिका पुग्ने स्थिति थियो।
र ती समस्याहरूको समाधान चाहिँ अहिले भएको छ। फेरि पनि जुन रूपमा जसरी हामी जुन जनतासँग प्रतिबद्धता गरेको थियौँ त्यति बेला एक खालको के प्रतिबद्धता थियो भने बेलौरी नगरपालिकालाई एउटा 10वटै वडासँग जोड्ने रिङ रोडको कल्पना जुन गरियो त्यसको डिपिआर भयो, कामहरू सञ्चालन छ। बजेटको अभावले अहिले चाहिँ रोकिएको स्थिति छ। दुईटा रिङ रोडको कल्पना बेलौरी नगरपालिका त्यति बेला गऱ्यौँ, एउटा भित्री रिङ रोड र एउटा बाहिरी रिङ रोड भनेर हामी सुरुवात गऱ्यौँ र त्यसको डिपिआर पनि छ, त्यसको स्तर उन्नति र कतिपय ठाउँमा केही कालोपत्रीहरू पनि अहिले भएको छ र बजेटको अभावले भएको छैन। त्यसको मुख्य उद्देश्य के थियो भने 10वटै वडालाई जोड्ने र भोलि नगर बसहरू सञ्चालन गर्न सक्ने, एक वडाबाट अर्को वडासम्म लिएर जान सक्ने र त्यसपछि भित्री रिङ रोडको कल्पना हामी एउटा त्यो भित्री रिङ रोडभित्र एउटा सहर स्थापना गर्ने, एउटा बजारको रूपमा स्थापना गरेर एउटा कमसेकम यहाँ त्यसरी लिएर जाने भन्ने सोचबाट बेलौरी नगरपालिका त्यसरी।
प्रमुख प्रशासकीय अधिकृत गणेश सिंह ऐरीले नगरपालिकामा रहेका नगर प्रमुख, उपप्रमुख लगायत सबै कर्मचारीहरू मिलेर काम गर्ने गरेको बताए। उनले आगामी बजेटको तयारीमा रहेको उल्लेख गर्दै अबको बजेट समस्या समाधान गर्ने गरी आउने बताए।
मैले यहाँ अब हाजिर भएर कार्यरत रहँदाखेरि मलाई चाहिँ एकदम सौहार्द वातावरण मिलेको छ, काम गर्ने वातावरण एकदम राम्रो छ र जनप्रतिनिधिबाट पनि मलाई कुनै अप्ठ्यारो छैन र कर्मचारी साथीहरू त हामी सबै मिलेर काम गरेका छौँ र जनप्रतिनिधि साथीहरूले पनि धेरै कुराहरू अब उहाँहरूलाई कुनै कुरा कानुनी कुराहरू केही अब अन्यल भएको अथवा केही जटिलता कुराहरू पनि फोनबाट भएर पनि जस्तो हाम्रो वडाका जनप्रतिनिधिहरू छन् उहाँहरूले पनि फोनको माध्यमबाट चाहिँ सरसल्लाह गरेर अप्ठ्यारो कुराहरूमा हामी चाहिँ कसरी गर्ने भन्ने कुराको एउटा समन्वय हुन्छ र त्यसपछि हामी सहज रूपमा काम भइरहेको छ। र अब यहाँ प्रमुखज्यू र उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, हामी सँगै छौँ र हामी चाहिँ यो नगरपालिकाको काम कारबाहीलाई छिटो छरितो र सरल ढङ्गले कसरी सेवा प्रवाह दिन सकिन्छ हामी त्यही बारेमा चाहिँ अगाडि बढौँ र आगामी दिनहरूमा चाहिँ एउटा राम्रो किसिमले चाहिँ सेवा दिएको अनुभूति होस् भन्ने कुरामा हाम्रो पटक पटक छलफल भइरहन्छ।
उपमेयर जोगराम चौधरीले नगरवासीका प्रतिक्रिया, जिज्ञासा र सुझाव सकारात्मक र महत्त्वपूर्ण विषयमा रहेको र आगामी दिनमा यस क्षेत्रमा रहेको समस्याहरूको निराकरण गर्दै लैजाने प्रतिबद्धता जनाए।
योजनाहरू कार्यान्वयनको क्रममा हाम्रा प्राविधिकहरू प्रत्येक वार्डमा भएको कारणले गर्दाखेरि उहाँहरू प्रत्यक्ष आफ्नै निगरानीमा सबै योजनाहरू चाहिँ बनिरहेका छन् र हामी सबै ठाउँमा चाहिँ एकैचोटि जान नसक्ने भएको कारणले गर्दाखेरि समितिका साथीहरूलाई लिएर म चाहिँ टाइम टाइममा योजना के अरे कार्यान्वयन भइरहेको समयमा, योजना प्रच्छेद भएको समय, के अरे काम भइसकेको अवस्थामा पनि हामी चाहिँ योजनाहरू अनुगमन गरिरहेका छौँ। र अर्को कुरा सबै चिजमा चाहिँ अनुगमन गर्नुपर्ने भएको कारणले शिक्षा, स्वास्थ्य सबै चिजमा हामी अनुगमन गरिरहेका हुन्छौँ र त्यसको प्रतिवेदन हामी तयार पारेर हामी चाहिँ कार्यपालिकामा यस्तो यस्तो छ भनेर चाहिँ त्यो प्रतिवेदन पनि हामी चाहिँ सबै कार्यपालिकाका सदस्यहरूलाई हामी बुझाउने गर्छौँ।
कार्यक्रममा सहभागीहरूले महानगरभित्र भइरहेको विविध गतिविधिप्रति चासो राख्दै भारतीय पक्षबाट भइरहेको थिचोमिचो र अतिक्रमण रोक्न केन्द्र सरकारले नै पहल गर्नुपर्ने बताए। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।